फलेको आगोमा घिउ थप्ने को मगन्ती जोगी हो यो? बाबा सामु जाऊ तिमी।
को हुँ म चिन्छस्? हेर मेरो आँखामा, त्रिकालदर्शी हुँ, त्रिकालदर्शी। भोलानाथ, ओम नमः शिवाय।
मलाई माफ गरिदेऊ भान्जा। मलाई यसलाई यो रोगले छोड्छ भन्ने ठानेको थिएँ, म गलत रहेछु। घर खान्छ जस्तो लागेको थियो बाबु। माफ गरिदेऊ।
आफूलाई सम्हाल्नुहोस् नाना, पिर नगर्नुहोस्, सब ठिक हुन्छ नाना, सम्हाल्नुहोस्।
चरण दाई, तपाईँको घरबार होला जस्तो लागेन दाई मलाई। तपाईँले गहिरिएर नसोची बिहे गर्ने निर्णय लिएको भुल गरे जस्तो लाग्यो। यी भाउजूलाई कि त ठुलै आत्माले छोएको छ कि यिनी ठुलै मानसिक रोगी छिन्। यी भाउजूलाई राम्रोसँग उपचार नगरेसम्म तपाईँले छुटकारा पाउनुहुन्छ जस्तो लागेन मलाई।
चरण, मैले बिहे गरेर गल्ती गरेँ। म आफ्नो अतीतलाई त्यत्तिकै छोड्न सक्दिनँ, किनकि मेरो सामु पर्याप्त प्रुफ आइसकेको छ। बादलको रूपमा चन्द्र जन्मिनु, त्यो गहना, कुटी बाबा, यी सबै प्रुफ हुन्। बरु म तिमीलाई केही भन्दिनँ चरण, प्लिज मलाई एकचोटि बादलसँग भेट्न देऊ, प्लिज। यदि बादलले फेरि पनि भन्दा मानेन भने बरु यो जन्म त के, 7 जन्मसम्म पनि तिम्रो श्रीमती बनेर गुलामी गर्न तयार छु म। तर प्लिज मलाई एकचोटि बादलसँग भेट्न देऊ प्लिज।
यो के भनेको चाँदनी? तिमीलाई माया गर्ने मान्छे हुँ म, तिम्रो श्रीमान हुँ म, तिम्रो हिफाजत गर्ने कसम खाएको छु मैले। तिम्रो भावनाको कदर गर्नु मेरो कर्तव्य हो। तिमी यसरी नआत्तिऊ, भगवानप्रति त विश्वास छ नि तिमीलाई। भगवानले चाह्यो भने एक दिन अवश्य पुरा हुनेछ। तैपनि म एकचोटि राम्रोसँग बुझ्छु। तिमी शान्त भएर बस, म तिम्रो लागि मेरो ज्यान पनि त्याग्न तयार छु चाँदनी।
बाँचेसम्म।
जीवन सुम्प्युला घाटैमा।
अचम्म छ, भाउजूले भनेको सबै कुरा मान्ने हो भने त राम्रो मान्छे पनि पागल हुन बेर लाउँदैन। बादलको पुनर्जन्म रे, फेरि चरण दाईको पनि पुनर्जन्म रे। यस्तै हो भने त भाउजूले मलाई पनि तेरो पनि पुनर्जन्म हो भनेर लखेट्न बेर छैन है। खै के हो के हो, फेरि त्यो जोगी बाबा र भाउजूको कुरा कसरी ठ्याक्कै मिलेछ?
मामा, मलाई लाग्छ चाँदनीको मानसिक अवस्था झन् नाजुक हुँदै गइरहेछ। एकचोटि बनारसतिर लिएर उपचार गरौँ कि? त्यहाँ नामी तान्त्रिक पनि छन्, राम्रा मानसिक डाक्टरहरू पनि छन्। मामा।
गर्न त हुन्थ्यो भान्जा, तर खै कसरी गर्ने? अलिअलि जम्मा गरेको पैसा पनि पहिले नै त्यत्रो उपचारमा गर्दा गर्दा सकिसक्यो, उल्टो ऋणै ऋण थपिसक्यो। खै म त सोच्नै सकिनँ बाबु, के गर्ने गर्ने।
मामा, पैसाको चिन्ता नगर्नुहोस्, पैसा मसँग छ। बरु म चाँदनीलाई भोलि नै लिएर जान्छु मामा।
कोहलपुर नेपालगञ्ज, कोहलपुर नेपालगञ्ज, ए कोहलपुर नेपालगञ्ज, कोहलपुर नेपालगञ्ज।
दाजु गाडी आयो, जाउँ।
चाँदनी जाऊ, चाँदनी हिँड न।
कोहलपुर नेपालगञ्ज।
त्यो दुईको पाछामा बस्छ, हामीतिर जाऊ।
ल त दाइ, राम्रोसँग जानु होला, भाउजूको उपचार राम्रोसँग गर्नु होला। गाडीले बाटो ढिलो गरेन भने बोर्डरबाट उता जाने गाडी भेटाइहाल्नुहुन्छ।
हुन्छ कान्छा, म तेरो भाउजूको उपचार गर्न छिटो फर्किहाल्छु। घरमा केही काम पऱ्यो भने बुवा आमालाई सघाइस् है।
हस् दाइ।
खाजा नास्ता खान झरौँ, खाजा नास्ता झरौँ झरौँ।
लो आयो कुरकुरे पानी, कुरकुरे पानी। के चाहियो हजुर?
कुरकुरे दिनु न हौ।
कुरकुरे हालिदिनु।
कति रुपियाँ हो कुरकुरे?
50 रुपियाँ हजुर। लौ आयो पानी, कुरकुरे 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 पानी। ए नानी, एकछिन यहाँ आऊ न, आऊ न, आऊ एकछिन, एकछिन आऊ न।
चाँदनी, चाँदनी सुन न, कहाँ जान लाग्यो तिमी? चाँदनी के गर्नु लाग्यो?
अरे बाफ रे बाफ, उही अनुहार, त्यस्तै चमक, उस्तै कद। पक्कै पनि तिमी उसको बहिन वा बेटी हुनुपर्छ। मने जैसे नानी, तिम्रो घर पश्चिम पहाडको मैना गाउँ हो, कहाँबाट यहाँ आइपुगेको?
ए बाजे, उसको घर त्यहाँ होइन, पूर्वी भाग सिमलटार हो। अनि तपाईँलाई यो भँदै नभएको मैना गाउँ सैना गाउँ कसरी थाहा भयो?
हेर बाबु, आजभन्दा 35-40 वर्ष अगाडि पश्चिम पहाडको मैना गाउँको फेदीमा फोटो स्टुडियो राखेको थिएँ। अब मने जैसे फोटो खिच्नको लागि म मैना गाउँको पहाडसम्म पुगेछु, उपरसम्म पुगेछु। एक दिन मैना गाउँमा भर्खर बिहा हुन आँटेको नव दम्पतिको फोटो खिचेको थिएँ। त्यो जोडी एकदम सुन्दर थियो। मैले फोटो खिचेको मध्ये अनुपम जोडी त त्यही थियो।
आहा, मने जैसे फोटो यस्तो चिज छ, पुरा भविष्य जीवित राखिदिन्छ।
त्यही भएर मने जैसे अहिले पनि मेरो दिमागमा स्मरण भइरहेछ। लड्की तिमी जस्तै ठ्याक्कै उही हो। नाम पनि मलाई याद छ। नाम के भनेदेखि
मेरो नाउँ चाँदनी, एको नाउँ चन्द्र।
चन्द्र चाँदनी होइन?
त्यो चाँदनी मै हो बाजे, मै हो। तपाईँले मेरो र चन्द्रकै फोटो खिच्नु भएको थियो। त्यति बेला तपाईँले रातो गलबन्दी लाउनुहुन्थ्यो।
रातो गलबन्दी लगाउँथे। यो होइन, अर्कै थियो। रातो गलबन्दीको त म बढी फिदा थिएँ, त्यही भएर मेरो दोकानको नाम नै गलबन्दी फोटो स्टुडियो राखेको थिएँ। तब जब त्यो खिचेको फोटो फिर्ता दिन मैना गाउँ गएको थिएँ, त्यही गाउँको प्रधान पञ्च र गाउँलेले भन्यो कि भाद्र चतुर्दशीको रात त्यही प्रधानको कमारो पञ्चे र चन्द्र र चाँदनी मिलेर त्यही प्रधानकै घरको गहना चोरेको आरोपमा प्रधानले तिनैजनालाई मारेर मजिरा खोलामा फालिदियो। मैले त त्यो घटना केही बुझ्नै सकिरहेको छैन, के भएछ कसो भएछ केही ठम्याउन सकेको छैन। त्यो सुनेर साह्रै दुःख भयो। उसको बाद मैले जहेज फोटो फिर्ता लिएर आफ्नो दुकानमा आएँ।
त्यो फोटो अहिले तपाईँसँग छ बा?
छ होला। मैले जीवनमा जति फोटो खिचेँ र जसले लगेको छैन नि, त्यो फोटो मैले अहिलेसम्म साँचेर राखेको छु।
प्लिज बा, म त्यही अभागी चाँदनी हो जो यो जन्ममा पनि प्रेमको लागि तडपिरहेको छु। मलाई मेरो र चन्द्रको प्रेम यो दुनियाँ सामु नै साबित गर्नु छ। प्लिज बा, मलाई हाम्रो फोटो दिनु।
हुन्छ, मेरो घर यहीँ नजिकै छ, जाउँ लिन हिँड।
चाँदनी हेर त, गाडी छुट्ने आँटिसक्यो, कहाँ जाने भनेको के तिमीले?
अरे बाबु, अझै आधा घन्टा बाँकी छ गाडी जानको लागि।
जाऊँ बा, जाऊँ।
जाउँ। रे बाबुलु, मेरो सामान चाहिँ हेर है। चाँदनी, मैले जे फोटोहरू भित्र राखेको छु, म लिएर आउँछु है, एकछिन बसौँ। चाँदनी, मैले जे यही क्यामेराले हो तिम्रो फोटो खिचेको। त्यो बेलामा मैले जसको फोटो खिचेँ सबै यसैले खिचेको हो। जसले लिन आयो लग्यो, लिन नआएको मान्छेहरूको फोटो यहीँ छ। अब तिम्रो पनि यहीँ हुनुपर्छ, हेर राम्ररी हेर।
छैन त बा।
मैले खिचेको फोटोहरू त सब यही हो बाँकी, मने जैसे, तर तिम्रो फोटो चाहिँ थियो है, कहाँ गयो म आफैले ठम्याउन सकिरहेको छैन।
बा यहाँ हुन सक्छ नि तपाईँको भित्र, आउन।
के तमासा हो यो? यो पनि उही लक्ष्मीको पागल रहेछ। टाइम लेट भयो हाम्रो। बनारस जान लागेको मान्छेलाई फोटो छ मेरो घरमा भन्ने, कस्तो पागल पागल मान्छे रहेछ यो। तेरो दिमाग छैन बुढा। बनारसमा मानसिक अस्पतालमा दिँदैछु म उसलाई। तँलाई पनि लिएर जाउँ म। अब तँलाई पनि लिएर जान्छु म।
फोटो नभए पनि बाले भनेको कुरा यथार्थ हो। बा, तपाईँ भेटिनु नै मेरो लागि ठुलो प्रुफ हो। यो कुरा मैले मेरो चन्द्रलाई भन्नै पर्छ। म मेरो चन्द्रलाई भेट्न गएँ। बादल,
चाँदनी, तिमी यहाँ कसरी, कहाँबाट थाहा भयो म यहाँ छु भनेर?
मैले बैदार बालाई सोधेँ कि
अनि के कामले आएको तिमी यहाँ?
म सधैँको लागि तिमीसँगै आएको बादल, अब म तिमीसँगै बस्छु, किनकि मैले कन्फर्म प्रुफ भेटिसकेँ। तिमी मेरै चन्द्र हो, म तिम्रै चाँदनी।
तिमी अझै त्यो पागलपनबाट निस्केकी छैनौ? अब म पनि कन्फर्म भइसकेँ कि तिम्रो दिमाग साँच्चीकै उडेको छ भनेर। म बादल हो, बादल, शीतलको बादल। म हाम्रो बिहेको तयारीमा लागिरहेको छु, तर तिमीले मेरो लाइफलाई नै डिस्टर्ब गरिरहेकी छेउ। तिमी गइहाल यहाँबाट।
त्यसो नभन न बादल, प्लिज मलाई आफूसँगै राख। म तिमीसँगै बस्न चाहन्छु। बरु म तिमीलाई विश्वास दिलाउँछु, तिमीलाई हाम्रो पूर्वजन्मको सबै याद आउँछ। प्लिज मलाई आफूसँगै राख।
पूर्वजन्ममा त मेरो प्रेमी होइन, कुकुर्नी चाहिँ थिइस् होला, त्यसैले आज यस्तो हरकत गर्दैछस्। अरे आफूलाई के सच्चा प्रेमीको नामले पुकार्छस् त? त त एउटा चरित्रहीन आइमाई हो, चरित्रहीन। आफ्नो सिउँदोमा अरूको सिन्दुर लगाएर पराई पुरुष ताक्छस्। बिचरा देउता जस्तो चरणलाई यस्तो राक्षस नै फेला परेछ। पूर्वजन्म कोट्याउनुभन्दा चरणजीको साथ निभाएर हेर, 7 जन्मसम्म पुण्य कमाउँछस्। नारीहरू अर्को प्लानेटको स्टडी गर्ने यो युगमा पूर्वजन्मको भ्रम पालेर बसेकी पृथ्वीकी बोझ होस् त। यो सत्य युग होइन, आफ्नो भ्रमबाट निस्की। आइन्दादेखि मेरो पछि लाग्नु त के, मेरो नाम समेत लिस् भने तेरो लागि राम्रो हुनेवाला छैन।
एकछिन बाबु, ठिक भन्दैछिन्, मने जे है से तिमी चन्द्र हौ आ यिनी चाँदनी। नपत्या हेर, यहाँ प्रमाण छ फोटो। अर्को घरमा थियो, मैले भेटेँ फोटो।
बादल, मैले झुट बोलेको होइन, मेरो कुराको प्रुफ नै यही फोटो हो। नपत्याए हेर, यो फोटो हाम्रो बिहेको अघिल्लो दिन यही बाले खिचेको। अब त केही याद गर्ने कोसिस गर चन्द्र। तिम्रो मायाको लागि म कति जुनी तडपेँ। प्लिज याद गर्ने कोसिस गर। म चाँदनी, तिमी चन्द्र, प्रधान, तिम्रो बाआमा, बहुला काजी, त्यो मैना गाउँ। प्लिज याद गर्ने कोसिस गर चन्द्र, प्लिज।
मलाई यसमा रत्ती भर पनि विश्वास छैन। तिमी फोटोको कुरा गर्छौ भने म 30, 40, 50 होइन 500 वर्ष पुरानोसम्म फोटो देखाउन सक्छु तिमीलाई। यस्तो साइन्स एन्ड टेक्नोलोजीको युगमा यस्तो फोटो बनाउने कुनै ठुलो कुरो छैन। यिनी सब वाहियात लाग्छ मलाई।
रो रो री रो री रो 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 री रो री रो। बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्युला घाटैमा।
मार चाँदनी, मलाई मार, म तिम्रै हातबाट मर्न चाहन्छु। मैले यो सोचिसकेँ कि जबसम्म मैले चन्द्रलाई मार्न सक्दैन तबसम्म यो अभागी पञ्चेले साधनै पाउन सक्दैन। तबसम्म यो अभागी पञ्चेले साधनै पाउन सक्दैन। तबसम्म यो अभागी पञ्चेले।
मतलब तैँले थाहा पाइसकिस् मान्छे तैँ होस् भनेर।
हो चाँदनी, म त्यही अभागी पञ्चे हुँ जसले चाँदनीलाई अथाह माया गर्थ्यो र आज पनि गर्छ। म तिमीलाई पाउन यो विधिको विधान पनि उल्ट्याउन तयार छु। म त्यति बेला होसमा आएँ जब कुटी बाबा हाम्रो नजिक आयो।
को हुँ म चिन्छस्? हेर मेरो आँखामा, त्रिकालदर्शी हुँ, त्रिकालदर्शी।
रोक तै, मैले आज तँलाई एउटा कुरा भन्ने मानेको छु।
कुरा सुरा पछि गर्लास् कि हिँड्छौ?
चाँदनी, मेरो भाग्यनु तेरो माया लेखेकै रहेनछ।
सानैदेखि मैले तँलाई तँसितै जीवन काट्ने सपना बुनेको थिएँ। त्यति बेला चाल पाएँ तिमी ठिक रहेछौ, मैले नि पूर्वजन्म पाएको रहेछु। बादललाई स्मरण हुन्छ भन्ने डरले मैले तिमीलाई टाढा लिने निर्णय गरेँ। मैले तिम्रो उपचार गराउन बनारस लिन लागेको होइन, म तिमीलाई यहाँबाट धेरै टाढा लिन चाहन्छु, धेरै टाढा, जहाँ तिमी र म एक हौ, एकअर्काको सहारा बनेर सँगै जीवन बिताउन सकौँ। म तिम्रो लागि संसार त्याग्न तयार छु चाँदनी। तिमी प्रतिको अथाह प्रेमको कारणले त मैले पुनर्जन्म पाएको छु र त बेहोसीमै तिम्रो श्रीमान बन्ने अभाग्य पाएको छु। तिम्रो सिउँदोमा मेरो सिन्दुर छ, विधाताले नै स्वीकारिसके तिमी मेरै हो भनेर। त्यो जन्ममा पो म प्रधानको कमारो थिएँ, 3 पुस्ते ऋणमा फसेको कमारो गुलामी थिएँ। पैताला ढाक्ने आफ्नो नामको जमिन र शिर ढाक्ने छारी थिएन मसँग। त्यही भएर तिमीलाई पाउने सपना मैले सोच्नै सकेन। हर दिन हर रात म तिम्रो नै पूजा गरेर बस्थेँ। तिमीलाई पाउनु मेरो जीवनको एउटै लक्ष्य थियो। कमजोरी मेरो यो थियो कि तिमीलाई दिन सक्ने म बाहेक अरू केही पनि थिएन। त्यसैले तिमीलाई पाउनु कल्पना पनि गर्न सक्दैन थिएँ मैले। अहिले त म स्वतन्त्र छु। तिमीलाई खुसी राख्न सक्ने जग्गा जमिन धन दौलत अथाह छ मसँग। कमी छ त केवल तिम्रो मायाको। हिँड चाँदनी, हामी धेरै टाढा जाउँ, हाम्रो खुसीको संसार बसाउँ। हिँड चाँदनी, हिँड चाँदनी, हिँड, हिँड चाँदनी, हिँड।
नमस्कार, मेरो नाम प्रशान्त बुढाथोकी। म यो सिरियलको बादल र उनी चाँदनी।
नमस्कार, मेरो नाम सरिता ढुङ्गाना।
नमस्कार, मेरो नाम हेमराज घरती। म यो सिरियलको पञ्चे अर्थात् शरण। तपाईँहरूले हाम्रो वेब सिरिज बाचा बन्धन हेरिराख्नु भएको छ। कृपया कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि हाम्रो वेब सिरिजलाई तपाईँहरूले थुप्रैभन्दा थुप्रै सेयरहरू गरेर सबैसम्म पुर्याइदिनुहुन्छ भन्ने विश्वास गरेको छु। र बाँकी उहाँहरू।
र आउँदै गरेको दिनहरूमा एपिसोडहरू अझै इन्ट्रेस्टिङ र राम्रो आउनेछ भन्ने आशा हामीले राख्दछौँ र हजुरहरूले पनि रेस्पोन्सहरू राम्रै दिइराख्नु भएको छ र आउने फ्युचरमा पनि रेस्पोन्स राम्रै आओस् भन्ने हामीलाई आशा छ।
माया गरिदिइराख्नु भएको छ, अब आउने भागहरूमा पनि अझै धेरै माया गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। गरिदिनु होला। Thank you so much.
छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला, जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन